हामी विश्वका धर्मावलम्बी र माङसेबुङमा रहनुभएका धर्मावलम्बीहरू र विशेष गरेर हाम्रो धर्मावलम्बीहरूको आज भेला छ। यसमा येहाङमुक कोक्माको संरक्षण गर्नको निमित्त आज हामी कार्यक्रम राख्यौँ। यो बडा रमाइलो साथ खुसी छु म। र हामीले हाम्रो धर्ममा रुखलाई बचाउनु पर्छ, त्यहाँको वातावरणलाई बचाउनु पर्छ। हामी स्वत प्राकृतिक पूजा माङको सेवा गर्ने हौँ। रुख चाहिन्छ मात्र नभएर त्यहाँका दबाई पानीहरू पनि हामीले चाहिन्छ। यो मानवीय उपयुक्त चिजहरूलाई हामीले चाहिन्छ भनेर हामीले यो समयमै बेलैमै हामीले ज्ञान प्राप्त गरेका हौँ। र योगी तपस्वी ठुला ठुला ज्ञान प्राप्त गर्नको लागि जङ्गलै चाहिन्छ, अडार चाहिन्छ र देवी देवताहरू बस्ने ठाउँ पनि अडारै चाहिन्छ, ढुङ्गामुढै चाहिन्छ, रुखै चाहिन्छ। त्यसले गर्दाखेरि यो येहाङमुख कोक्मामा हाम्रो परिकल्पना चाहिँ यसलाई हाडाबडा बनाएर र यसभित्र अलिकति नम्बरी जग्गाहरू पनि परेका छन्, उचित मूल्य दिएर र यसलाई खाली बनाएर रुख बिरुवा बोट बिरुवा लगाउने र यसलाई तार घेरा गराएर तार घेराहरू लगाउने र बाहिरका धर्मावलम्बी पर्यटकहरू आउँदाखेरि रमणीय ठाउँ बनाउने र एकछिन यहाँ गएर माथि डाँडामा छिरेर बस्दाखेरि उसको दुःख सुख सबै बिर्साउने किसिमका एउटा वातावरण तयारी गर्ने भनेर परिकल्पना भएको छ। र हामी यसले एकपल्ट प्राविधिकसँग पनि हामी घुमेर हेरेका छौँ। यहाँ 4-5 वटा ससानो मन्दिर निर्माण गर्ने र ठुलो मन्दिर निर्माण गर्नु बाँकी छ। र ठुलो मन्दिर निर्माण गर्दाखेरि कि त्यो निर्माण गरिसकेपछि साह्रै सिधा, अत्यन्तै यो बाँसभन्दा पनि सिधा गरेर त्यो ध्रुव तारा घुम्छ पृथ्वीमा घरिघरि र ध्रुव ताराको एक वर्षमा ध्रुव ताराको सिधा पर्ने गरी चाहिँ यो गर्ने भनेर मैले कुरो राखेको थिएँ। त्यो इन्जिनियर पनि भेटेका छौँ हामीले, उही रहेछ। र हामीले त्यो डिजाइन गर्दाखेरि एक हप्ता लाग्छ र त्यो किसिमका मन्दिर निर्माण गरेर राख्ने र यो चारै सुर पाँच सुरबाट चाहिँ एउटा लिफ्ट बनाउने र यसमा जप ध्यान गर्ने, सिद्धि प्राप्ति गर्ने एउटा ठाउँहरू बनाइराख्ने। र मलाई के लाग्यो भने एकपल्ट चाहिँ काठमाडौँका पशुपतिका देवताहरू पनि यहाँ सवार भएको देखेको छु र पश्चिम महाकालीका देवताहरू पनि यहाँ आएर बसेको देखेको छु। त्यसले गर्दाखेरि यसमा हामीले वातावरण, जङ्गल, हामीले राम्रा राम्रा खालका रुखहरू रोप्ने, उन्नत जातका रुखहरूको विकास गर्ने र यसका वरिपरि खानेपानीहरू प्रशस्त व्यवस्था गर्ने र हामीले हुनसक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारले पनि गुहार मान्ने हामी यो योजनामा सोचिराखेका छौँ र यो पुरा हुँदाखेरि साँच्चै रमाइलो हुन्छ। र हामीले प्रकृतिलाई यसलाई चाहिँ सिँगार्नुपर्छ। अब हामी सिँगार पटार गर्नेमा जानुपर्छ। र अब येहाङमुख कोक्मा भनेर हामी नाम लगायौँ। मुख भनेको शक्ति हो, येहाङ भनेको 8वटा पाटा छ। अब तपाईँले जान्नुहुन्छ म बसेको पाटा अर्कै अनुभव हुन्छ, यो पाटा आएपछि अर्कै खालको अनुभव हुन्छ, ऊ पल्लो पाटोमा पुग्नुभयो भने अर्कै अनुभव हुन्छ, ऊ पल्लोपट्टि पुग्नुभयो भने लेकका अनुभव हुन्छ। यो विभिन्न खालका अनुभवहरू यहाँनिर पाइन्छ। त्यसले गर्दाखेरि यसलाई सिद्ध थलो एउटा मेरो कर्मथलो पनि मैले सोचेको छु। र यहाँनिर हामीले ठुला ठुला स्कुलहरू निर्माण गर्ने र हामी राष्ट्रिय स्तरका ठुला ठुला स्कुलहरू निर्माण गर्ने, त्यस स्कुलहरूमा अन्तर्राष्ट्रिय राष्ट्रिय विद्यार्थीहरूलाई अध्ययन गर्ने एउटा अध्यापन गर्ने एउटा व्यवस्था पनि गर्ने, यी सारा कुराहरू सोचिराखेका छौँ। र यो हाम्रो घरहरू किराँत शैलीको, किराँतीहरूको घर कस्तो थियो, यहाँ यो भित्र पस्दै किराँतहरूको मुलुकमा पुगेछ भन्ने एउटा अनुभव होस्, त्यस्तो घरहरू निर्माण गर्ने। र हाम्रो ऐतिहासिक थलोहरू, हाम्रो इतिहासमा, हाम्रो मन्धुममा, हाम्रो सांस्कृतिक कल्चरमा के के छ त्यो कुराहरू सबै उत्थान गरेर एउटा लाइब्रेरी तयारी गर्ने यसमा। र यो कुराहरू हामीले सोचिराखेका छौँ र गर्ने पक्षमा अगाडि बढेका छौँ। र यो कुरा हुँदाखेरि हामी सुभाष नेम्बाङजीसँग पनि यो कुरा हो, यसमा हरियाली कसरी बनाउन सकिन्छ त भन्ने कुरा आउँदाखेरि हामीले ठुलो एउटा मोटर बोर्ड लिफ्टिङबाट चाहिँ ठुलो पानी ल्याउने, यो डाँडामा चाहिँ ड्याम जमाएर त्यो सबै क्षेत्रमा बाँडिदिने र सबै घर घर रुख रोप्ने, हरियाली बनाउने भनेर ती सल्लाह गरेका थियौँ। त्यो अनुसार बजेट पनि आइराखेको छ र त्यो सम्झौता गर्न अझ गइराखेको छ। त्यो हाम्रो लागि हो र त्यो डाइरेक्ट मेरो नाममा छुटेको हो। र यहाँ धर्मावलम्बीहरू जो जति छ धर्मावलम्बीहरूको लागि उपभोगको लागि हो। त्यो लिफ्टिङ चाहिँ त्यो फिल्टर भएर आउँछ, त्यस पानी खानु पनि हुन्छ। त्यसो दुईवटै कुरा काम दिने किसिमले हामीले सोचेका छौँ र यो कुरा अब सुरु हुन्छ। र त्यसले गर्दा यो माङसेबुङलाई कसरी हराभरा बनाउने, अब यसलाई यसमा नम्बरी जग्गाहरू छ, अब संस्थाको नाममा ल्याउने, अब त्यो पनि दिने भइराखेको छ। तपाईँ हामीलाई अलिकति पैसाकै समस्या आएको छैन, पैसा थियो भने यो सबै संस्थाको नाममा आइहाल्छ। र हामी शुद्ध विशुद्ध एउटा हामी यहाँ जङ्गल बनाउन सक्छौँ र हरियाली बनाउन सक्छौँ। र यसमा सबै देवदेवताको स्थान हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने यो आठवटा पाटामा सबै देवताहरूको बस्ने ठाउँ छ। यसो भएको हुनाले भविष्यमा पछि गएर अब यहाँदेखि माथि मान्छे बस्नु हुँदैन भन्ने हाम्रो अभियान छ। मान्छे उचित मूल्य दाम दिएर चाहिँ यसबाट चाहिँ व्यवस्थित किसिमले उठाउने बिस्तारै। त्यसले गर्दाखेरि अब हुन दिइराखेको छ, जमिन लियो भने भनिराखेको छ, तर हामी यही याङले नि याङमुईले अलिकति हामीले अप्ठ्यारो बनाएको छ। त्यसले गर्दाखेरि अब बिस्तारै यो पनि हामी गर्दै जान्छौँ। र यहाँ मात्र होइन, हामीले पाथिभरामा पनि हाम्रो छ, त्यसमा पनि जङ्गललाई मसाउनु हुँदैन भन्ने हाम्रो अभियान छ। र त्यसमा हाम्रो लोक संस्कृतिहरू, जनजातिहरूको संस्कृतिहरू, भाषाहरू, साहित्यहरूलाई संरक्षण गर्ने भनेर त्यहाँ पनि हामी लागिराखेका छौँ अहिले। र त्यसमा त्यहाँ पर्यटकीय क्षेत्र बनाउने, त्यहाँनिर चाहिँ केवलकार लाने भन्ने कुराहरू थियो। तर मुकुमनुङ पाथिभरामा चाहिँ के छ विशेषता भन्नुहुन्छ भने त्यहाँनिर मासु काटेर भोग दिएर त्यहाँनिर त्यहीँ पोल्यो खायो भने चाहिँ एकछिनमै असिना पानी आएर खलो परो लागेर पहिरो लाग्ने एउटा चलन छ। र केवलकार लग्यौँ भने झन् ठुलो त्यहाँ विकराल हुन्छ। त्यसले गर्दाखेरि केवलकार चाहिँ अरू ठाउँ लाँदा हुन्छ, त्यहाँ चाहिँ हुँदैन है भन्ने कुराहरू पनि भइराखेका छ। त्यसलाई पनि पवित्र राख्ने हाम्रो किराँतहरूको देवस्थल हो र त्यहाँ पनि पवित्र राख्दै लाने। हिमालको एरियामा जति हाम्रो देवस्थल छ यिनीहरूलाई पूर्णता दिँदै यिनीहरूलाई चाहिँ साह्रै पवित्रता राख्दै लाने, त्यहाँको फोहोर मैलाहरू हटाउने, त्यहाँका कसिङ्गारहरू हटाउने, यी कुराहरू हाम्रो भइराखेका छन्। त्यसले गर्दाखेरि हाम्रो वातावरण यो लारुम्बा माङसेबुङदेखि हिमालसम्म यो कति जोडिएको छ र यसको सम्बन्ध छ। र हामी यो वरिपरिको डाँडा खोलाहरूलाई पवित्र राख्न सक्यौँ भने हामी संसारको मान्छेहरू त्यसै पनि पवित्रता हुन सक्छन्।
अब माङसेबुङमा एउटा बात यहाँ एउटा के एउटा पहिचान आउँछ भन्दाखेरि माङसेबुङ टेकिसकेपछि मान्छेको दुःख सुख सबै बिर्साउँछन् र एकछिन चाहिँ आनन्द हुन्छ क्या मान्छेको। यहाँ सबैले त्यो बाइन दिइराखेको छ। त्यसले गर्दाखेरि यसलाई हामी यो डाँडा खोलालाई सबै ठाउँमा पवित्र राख्ने प्रयास गर्नुपर्छ। र यहाँनिर हामीले देखिएको छ को मिलाजोगमा पनि मलाई संरक्षक राखेको छ। मिलाजोग डाँडालाई यसलाई सदा सदा यसमा बाटो बनाएर त्यसमा रिङ रोड बनाएर त्यस वरिपरि सबै चामका फुलहरू फुलाउने र त्यहाँ गुराँसका फुलहरू फुलाउने, त्यहाँ हाँडाबडा बनाउने र त्यहाँ ठुल्ठुलो पर्यटकहरू जाँदाखेरि बस्ने ठाउँ, सुत्ने ठाउँहरू बनाउने भनेर हामी त्यहाँ पनि एक मनले लागिराखेका छौँ। र हाम्रो प्रयास हरेक ठाउँमा छ। र हामी त्यहाँ मात्र नभएर माथि तुम्बेवा भन्ने ठाउँ छ, त्यहाँ महावीरको शालिग छ, त्यस जङ्गललाई पनि संरक्षण गर्ने भनेर हामीले गरिराखेका छौँ र त्यहाँ योजना दिइराखेका छौँ। अब यसपछि बिजुली पुग्छ त्यहाँ। त्यस कारणले त्यो सारा कुरामा हाम्रो ध्यान भइराखेको छ, आकर्षण भइराखेको छ। र महागुरुले जहाँ देवस्थल हाम्रो लागि बनाइराखेका छ, हिमालको पारुङ तेम्बे, युमा याङमा, युमा तेम्बेमा पनि हामीले त्यसलाई संरक्षण गर्ने भनेर लगभग गभर्मेन्टबाट चाहिँ 1 करोड रुपियाँ छुट्याएको छ, त्यहाँ गर्ने भनेर राखिराखेका छौँ हामीले। यसले गर्दाखेरि हाम्रो भूमिका देवी देवता शक्तिपीठहरू हामीले यसलाई जागृत रूपमा हामीले राख्दै लग्यौँ भने हाम्रै शक्ति जाग्नेछ र हामीले सिद्धि पाउनेछौँ। यसबाट हामी चिताएको कामहरू सम्पूर्ण हुनेछ, सफल हुनेछ। अब तपाईँहरूले देख्नुभएको छ नि, यही माङसेबुङ आएर मान्छेहरू सिद्धि प्राप्ति गरेका छन्। बोल्ने शक्ति, घुम्ने शक्ति, राजनेता, देवनेता सबै जन्मिराखेका छन् र यहाँनिर आएर शक्ति माग्छन्। सबैभन्दा पहिला गिरिजाप्रसाद कोइरालाजी आउनुभएको थियो यहाँ। उहाँले उसको जिउभरि प्रधानमन्त्री खायो। मैले भने बुढो पनि माया पनि लाग्यो, जे जस्तो भए पनि तपाईँले जिउभरि खानु प्रधानमन्त्री मैले भनेको थिएँ। ऊ जिउभरि, उसको जिउभरि प्रधानमन्त्री भएर गयो। त्यस्तै आफ्नो आफ्नो प्रतिभाहरू हुन्छ। र ओलीजी आउनुभएको थियो, तपाईँले दुई खेप चाहिँ तपाईँले प्रधानमन्त्री खानु भनिदिएको छु, अनि अहिले दुई खेप प्रधानमन्त्री भएको छ। र अब यहाँ माओवादीको प्रचण्डजी आउनुभयो। प्रचण्डजीले आम सभामा हाम्रो सम्मेलनमा उहाँले सबैले सुन्ने गरी माफी मागेर जानुभएको छ। यस्तै यस्तैहरू हुन्छ क्या। त्यसले गर्दाखेरि माङको आशीर्वाद शक्ति भन्ने कुरा यसरी रहँदै जान्छ। त्यसले गर्दाखेरि हामी अब यहाँ तल मैदान मधेसमा नजिक छ, मधेस अब मैनाचुली नजिक छ। मैनाचुलीमा पनि एउटा सिद्ध स्थल हो र यो जति पनि यो मैनाचुलाका चुलाचुलीहरू छन्, देवी देवता जस्तो उभिराखेका छन्, यिनीहरूको सेवा पूजा भइराखेका छन्। र एउटा यो 8वटा पाटा छ, यिनीहरू सबै सम्बन्ध छ। र पारतिर इलाम, सन्तपुर उतातिर पनि राम्रो रमणीय ठाउँहरू छ र हामी देवताको ठाउँमा बसेका छौँ र हामी पनि देवता जस्तो हुनु पर्यो, माङ जस्तो हुनु पर्यो, तपाईँहरूले यही भन्छ। र आज हाम्रो किराँतहरू यहाँ भेला भएर बसेका छौँ। किराँतहरूले साँच्चै हाम्रो धर्मलाई, हाम्रो धर्म छ र हाम्रो कर्तव्य हो र हाम्रो धर्मले मानेर एकत्रित भएर एक मन भएर अगाडि बढ्नुपर्छ, यही भन्नु म चाहन्छु। यहाँ यो डाँडा माथि माथि गएर हिमाल कुम्भकर्णसम्म जोडिएको छ। यो डाँडादेखि माथि तिनचुलेमा हाम्रो सुरु भइराखेको छ। त्यहाँबाट चारैतिर देखिन्छ हिमाल, कुम्भकर्ण, कञ्चनजङ्घा, सगरमाथा, पश्चिमका माछापुच्छ्रे हिमाल पनि देखिन्छ र यस्तो पवित्र थलोहरू छ। अब यसलाई पवित्रता बनाएर हामी जाने हो, यसलाई हामीले सम्झिने हो। हाम्रो विचारहरू के आउँछ, यो विचारहरूलाई अगाडि बढाउने हो, पवित्र विचार बढाउने हो।
र शान्ति होस् अशान्ति नहोस्, अशान्ति भयो भने हामी गर्न सक्दैनौँ, शान्ति भयो भने गरिने कुरा हो। त्यसले गर्दाखेरि शान्ति साथ हामी अघि बढ्नु पर्यो तपाईँहरू। र हामी किरात धर्म, विश्वका किरात धर्म सबै एक रहनु पर्यो। मेरो निवेदन यही छ। र तपाईँहरू यहाँनिर राजनेताहरू, राजकर्मीहरू विभिन्न पार्टीकाहरू हुनुहुन्छ। भोलि गएर ठाउँमा पुगेपछि माङसेबुङलाई बिर्सिनु भएन। र यहाँको राजनेताहरूले पनि त्यही भन्नु म चाहन्छु, राजकर्मीहरूले त्यही भन्नु म चाहन्छु। र हामीले पत्रकारहरूले पनि राम्रो कुरो मात्रै लेख्ने क्या, त्यो खराब कुरा लेख्नु हुँदैन। खराब कुरा लेखियो भने त्यसको दण्ड पर्छ क्या भोलि, त्यसको दण्ड नमिठोसँग हुन्छ। त्यसले गर्दाखेरि त्यो दण्डसँग तपाईँहरू डराउनु, म यही भन्छु। र तपाईँहरू पवित्रता भनेर यसलाई आडाबडा बनाउने कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ खोज अनुसन्धानमा लाग्नु पर्यो। भूगोल घोगोल सबै लगेर हामीले जमिनको एउटा डक्टरेटहरू भए, वनस्पतिका डक्टरेट भए, आसमान यो आकाशका डक्टरेटहरू सबै बसेर यसलाई गर्नुपर्छ। यो के छ भने अहिले वातावरण पृथ्वीको बिग्रिँदैछ। पृथ्वी अहिले उत्तरायण हुनुलाई निकै सङ्कट परेको थियो र भर्खर उत्तरायण भइसकेको छ। त्यो भित्री पृथ्वीको उसको बाटो छ, त्यो बाटो पक्रिनुलाई निकै समस्या परेको थियो। यसपालि धन्न पक्रेको छ। अब पृथ्वी उत्तरपट्टि उसको अनुहार फर्काउँदैछ र अनि फेरि दक्षिण हुँदाखेरि पनि उसको कक्ष स्वाट्टै पक्रिँदैन, बिस्तारै पक्रिन्छ, अलिकति मात्रा घटेर आएको छ। यसले गर्दाखेरि हामी जङ्गलमा छौँ, सबै फाडेर उजाडेर बस्यौँ भने भोलि पृथ्वी अन्त पो हुने हो कि भन्ने जस्तो जस्तो अनुभव आउँछ। अब यो घाम पनि साह्रै टल्किँदा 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 यो त के हुन्छ भन्नुहुन्छ भने घाम पनि नुभा हुन्छ कि नभा भन्छ, यो तारा जस्तो बनेर भध्वस्त हुन्छ पछि गएर। त्यसले गर्दाखेरि खतरैमै छौँ। यसले गर्दाखेरि यसको उपाय त अन्तिममा गएर माग मात्रै हो। यसको उपाय कुनै विज्ञानले नै पत्ता लगाउन सक्दैन। विज्ञान यो चक्र ब्रह्माण्डमा घुम्दा घुम्दै उसको दिन बित्छ। अहिले यहाँबाट भाग्नुको लागि मङ्गलमा ठुलो सहर बनाउने भनेर खोजिराखेका छन् र अहिले कतिवटा रकेट पठाइराखेका छ, जाँदैछ। यहाँबाट जाने भाग्ने भनेर एउटा मानव सभ्यता अस्तित्व रहन्छ कि भन्ने अनुमान गरेर जाँदैछ। र त्यो पनि त्यो माङको भुँडीभित्र, माङको भुँडी, माङको पेटभित्र घुम्दै उसको दिन बित्छ, त्यस्तो थल्लो। त्यसले गर्दाखेरि हामी ब्रह्माण्डलाई पनि ब्रह्माण्ड भन्छ, यसलाई पनि ख्याल गर्नुपर्नेछ। र अहिले विश्वभरि विश्वका वैज्ञानिकहरूको चाहिँ अहिले उनीहरूको मन सबै आकाशतिर छ। अब हामी यहाँ विकास हुनुपर्छ भनेर हामी बोलिराखेका छौँ। उनीहरूको अहिले विकास भएर पनि उनीहरू अर्को लोक खोज्नुलाई, अर्को मान्छेहरू छन् कि भने खोज्नुलाई त्यसमा एकहरू लागिराखेका छ। त्यस्तै अब हामीले पृथ्वीले कसरी बचाउँ र हामी कसरी बाँचौँ भन्ने कुरामा चाहिँ चिन्तन चाहिँ लिनुपर्छ हामीले। यो कुरा तपाईँहरूलाई सम्झाउन म चाहन्छु। र हामीले पृथ्वी रहेन भने विकास गर्ने ठाउँ पनि सक्यो छैन, मान्छे नै नभएपछि सकिन्छ। अब तपाईँले एउटा कुरा हो, यो महामारी आयो, विश्व महामारी कोभिड-19 कोरोना आयो, यसको पनि हामीले धेरै सेवा लगाएको छौँ। तपाईँहरूकै अलिअलि चरु भेटी हो उहाँले, र अलिकति शान्ति भएको हुनाले मात्रै हामी यहाँ भेला भएका छौँ, नभए त सबै लगिहाल्ने, यसले त मान्छे लाने, सबै लाने, सबै थोक लाने। र अहिले यसको मोहडा कहाँ गएर थन्किँदैछ भन्नु चाहिँ अब यो ब्रिटिसको राजधानीतिर टुङ्गिँदैछ अहिले, लन्डनतिर। र त्यसको रूप पनि फेर्दैछ अहिले। कोरोनादेखि पनि अलग कोरोना आइराखेको छ। पहिला कोरोनाले एक महिना दुःख दिएर मार्छन् भने उसले 24 घन्टामा मारिहाल्छ, यस्तो खालको अहिले जन्मिराखेको छ। र हाम्रो भक्तहरू पनि त्यो भित्र छ, यहाँ फोन गरेको गरेको छ, साह्रो छौँ के कसो भनेर भनिराखेको छ। र मलाई चिन्ता लाग्छ हाम्रो भक्तजनहरू जहाँसम्म छ माङले रक्षा गरोस्, हाम्रो सेवा गर्ने जहाँसम्म छ त्यो सेवा लागोस् भन्ने चाहिँ मेरो ध्यान गइराखेको छ। र हाम्रो धर्मावलम्बीहरू संसारभर छ, विश्व नै हामीले लिइराखेका छौँ, विश्वमा गएर पैसैकै सिलसिलामा गइराखेका छ। र यसमा कोरोना नलागोस् भन्ने मेरो ठुलो ध्यान छ। पहिला कोरोना, दोस्रो कोरोना, दुईवटा कोरोना चाहिँ बाट चाहिँ रक्षा होस् है भनेर हामीले अब यो 20 गते पनि हामी सेवा लाउँदैछौँ। र यो निकै खतरा छ। अब यस्तो खतराहरू आइराखेको छ पृथ्वीमा, त्यसले गर्दाखेरि हामी साह्रै सचेत बन्नुपर्नेछ, साह्रै चलाक बन्नुपर्नेछ। म सधैँ तपाईँहरूले भन्छु, तपाईँहरूले नुहाइधुवाइ गर्नु नडराउनुहोस्, साफसफाइ गर्नु नडराउनुहोस्, साफसफाइ नुहाइधुवाइ र माङलाई सम्झिने। र मैले धुप पोल्ने तरिका पनि सिकाएको छु, त्यो गर्ने, त्यति हो हाम्रो उपाय। अनि यसको लागि भ्याक्सिनहरू बनाएको छ, त्यो पनि हो कि होइन, त्यो मरिने हो कि के हो, लागु हुने भने को हुने नहुने त्यो निदो छैन, यस्तो छ। त्यसले गर्दाखेरि दुनियाँ संसारको दिमाग पनि अहिले यो नयाँ रोगमा गइराखेको छ। संसार विज्ञानहरूको पनि एकदम छलफल भइराखेको छ। यसले गर्दा आध्यात्मिक विज्ञानहरू पनि यसको छलफलमा गइराखेको छ र संसार कसरी बचाउने हो भन्ने कुरामा हामी छौँ। त्यसले गर्दाखेरि हाँसेको हुइसे तपाईँहरू सबै उभिदिनुपर्छ, तपाईँहरू सबै यसमा चाहिँ ठाडो कान लाएर सुन्नुपर्छ, यो के हो त भन्ने कुरा सोच्नुपर्छ। अब हामी के भन्छौँ भन्दाखेरि किरात धर्मावलम्बी एउटा सानो नजिकको उदाहरण, किरात धर्मावलम्बीहरू यहाँ जम्मा भए हामीले टोइलेट बनाउँ भनेर मैले मञ्चबाट घरिघरि भनिरहेँ र पनि पत्याउँदैन थियो। एकैचोटि सरकारले टोइलेट बनाउन लगाएपछि सबैले टोइलेट बनायौँ। टोइलेट बनाएपछि त्यसको प्रभाव के आयो त भन्दाखेरि डिसेन्ट्री, पेट दुख्नु चाहिँ सबैले छोडेको छ। अहिले 100%मा एउटा एउटाको दुख्ला, धेरै धेरै पेट दुख्दैन कोही अहिले गाउँघरमा पनि पेट दुख्दैन। र खानेकुरामा साह्रै साफसफाइ गरेर खाने होस्। तपाईँले पानी उमाल्नुहोस्। अब पानी लिइदिँदैछौँ हामीले, मेरो नामबाट ज्यास आउँदैछ नि, लिफ्टिङ आउँदैछ, पानी उमालेर एउटा भाँडा ल्याउनुहोस्, त्यसमा तपाईँहरू खाने ढालबटुको तपाईँहरूको त्यो बालबटुको भए त्यो के के गिलासहरू भए डुबाएर 5-10 मिनट डुबाएर चाहिँ त्यहाँ निकालेर खाना पस्काएर खाने तपाईँहरूले सिक्नुहोस्। अनि हात चाहिँ 2-3 खेप साबुनले तातो पानी मनतातो पानी सफा गर्नुहोस् र सिक्ने। र यो सबै कुराबाट चाहिँ तपाईँहरूले सिक्दै गएर तपाईँको जीवन शैलीले पवित्र राख्ने, मन सम्झिने, टोइलेट गएपछि सूचीनिची राम्रो गर्ने, सूचीनिची गरेर आएपछि साबुन पानीले हात राम्रो धुने, एक खेप धोएर जाँदैन, दुई खेप त धुनै पर्छ, दुई खेप नसक्दा सक्दाखेरि 3 खेप धुनै पर्छ तपाईँहरूले। त्यसरी सफा गर्ने। अनि खाने पिनेहरू राम्रो बनाएर खाने, अनि दाल बटुकोहरू गिलासहरू राम्रो किसिमले मोल्ने र साबुन जाने गरी मोल्ने, अनि तातो पानी डुबाएर मात्रै त्यो खान्ती पिन्ती गर्ने। म त्यही गरिरहेको छु, मेरो हाम्रो आश्रममा त्यही अहिले छ कार्यक्रम चलेको छ। त्यसबाट रोगहरू सर्नु सक्दैन, छारे रोगहरू, अनेक टाउको दुख्ने रोगहरू, रिङ्गटा घुम्ने रोगहरू, विभिन्न रोग छन् मान्छेको, यो विभिन्न रोगहरू सर्नु सक्दैन। म यही भन्छु। अब सहर बजारमा जाँदा अब होटलमा त्यति सफा हुँदैन, तर तापनि तातो पानी चाहिँ डुबाउँछन्। त हामी मासु नखानेहरूको लागि चाहिँ मुस्किल हुन्छ, त्यहाँ उसको भाँडबटुको गिलास सबै गनाउँछ, त्यस्ता छन्। त्यसले गर्दाखेरि त्यो जान्ने नगनाउने गरी मोल्नुपर्छ। अब मासु खानेहरूले पनि के भन्छु भने म त्यो मासु गन्ध नहोस् न त्यो गिलासमा, त्यहाँबाट रोग सर्छ। अब ब्रिटेनमा अहिले रोग एकदम आक्रमित भएर गएको कारण चाहिँ त्यही हो, त्यो थालबटुकोमा सफा छैन, मिसिनले सफा गर्छ। हाम्रोमा त पौराणिक हिजोदेखि नै खरानीले सफा गर्ने गरेको छ। खरानीमा एउटा तत्त्व हुन्छ, त्यसले किरा फट्याङ्ग्रा त्यहाँका रोगहरू मारिदिन्छ खरानीले। खरानी मस्काउँदाखेरि त्यसले गर्दाखेरि त्यहाँ खाँदा हामीले रोग लाग्दैन र आयु पनि लामो हुन्छ। र पानी चेक गरेर खाउँ। मैले पानी चेक गर्नु थालेको छु। चेक गर्दै जाँदा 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 फेवा खोलाको पानी सबैभन्दा राम्रो। र यहाँ एउटा एकलौटी पानी मैले ल्याएको छु, सरकारले दिइराखेको छ। त्यो पानी चेक गर्दाखेरि तल मिनरल वाटरभन्दा त्यो राम्रो, त्योभन्दा राम्रो गैरी गाउँमा एउटा पानी रहेछ, त्योभन्दा राम्रो यो फेवा खोला गाउँ भन्छौँ, त्यो झन् राम्रो रहेछ। त्यसले गर्दाखेरि यो पानीहरू पनि छान्दैछौँ। त्यो राम्रो पानी खानाले के हुन्छ भने आयु बढ्छ, यो सोच्ने शक्ति पनि तेज हुन्छ क्या। त्यो हामीले खोजिराखेका छौँ। भोलि गएर हामी ट्याङ्कर ट्याङ्कर लिएर यहाँ फिल्टर गरेर खानुपर्छ त्यो। त्यसले गर्दाखेरि हामी पानीबाट पनि अलिकति सतर्कता रहनुपर्ने। यो म बसेको एरियामा यो लामिटा, यो घरती, यो भन्छ, पहिले त घरती भन्थ्यो, अहिले मणिपुर भन्छ। यो लाइनमा क्यान्सर र टिबी ज्यादै उठ्छ मान्छेको। क्यान्सर टिबी किन उठ्छ त भन्नुहुन्छ भने हाम्रो पानीहरू, यहाँ पानी हामीले नाप्दाखेरि कुनै पानी पनि ठिकमा छैन। सबै यो खानीबाट आएको पानीहरू छन्। कोही गाडा गाड निस्किने, गाडा गर्जा हुने, लाटा गठेरा हुने, यस्तो खालको एउटा पानीहरू छ यहाँ। यो पानी जताततै पिउनु हुँदैन। र यता पर एउटा चाहिँ हामीले राम्रो पानी पाएका छौँ, तर त्यो सुकिगएको छ, त्यो कमी मात्रै आउँछ। र पानीको पनि हामी विचार गर्नुपर्ने कुराहरू छ। अब रतुवाको लिफ्टिङको पानी अब चेक गर्नुपर्ने छ। हामीले पानीले आयु बढाउँछ सबैभन्दा यो। र म के भन्छु भने तपाईँहरूले यो झार मर्ने दबाई नछिटाउनु, यसले आयु घटाउँछ। त्यो झार मर्ने दबाई छिटायो भने त्यो छिटाउने मान्छे 10 वर्षमा मर्छ। र वस्तुले खायो भने त्यो त्यहाँबाट उम्रेको घाँस वस्तुले खायो भने ठहरै मरिहाल्छ, त्यो बिख भएर उम्रिन्छ क्या। त्यसले गर्दाखेरि त्यो नहान्नु है तपाईँहरूले। त्यो तपाईँले यो भन्छु, त्यो हान्नुभयो भने तपाईँहरूको आयु आफै घटाउनुहुन्छ। क्यान्सर हुन्छ, क्यान्सर भएपछि डाक्टरको पैसा खाने मेलो त भइहाल्छ त्यो। त्यसले गर्दाखेरि हामीले यी सारा कुरा पहिचान गरेर विवेक गरेर खाने, अब खाद्य वस्तुहरू चेक गरेर खाने भन्ने यन्त्रहरू ल्याउनुपर्छ भोलि पर्सि। यो खाद्य वस्तुहरू ठिक छ छैन, हाम्रो कतिको नयाँ चिज खाँदैछौँ, कतिको पुराना चिज खाँदैछौँ। यहाँ आएर बस्नु भोकै हुनुभएको छैन नि, एक माना भात त खाइराखिएको छ। त यहाँ धानै धान फल्ने खेत पनि छैन हामीसँग, हाम्रो खेत त मधेस भयो होइन, झापा जिल्ला हो नि। त्यता मजाले चामल ल्याउँदा अहिले त त्यो खस्रो चामल पनि छोडो पो, यहाँ त मसिनो चामल पो फेरि यहाँ म अचम्म यहाँ पुगेका छौँ। त्यसले गर्दाखेरि हामी धेरै माथि विकास भएर आएको हो नि। यहाँ त बान्द्रा मात्रै उफ्रिने ठाउँलो पो त, कहाँको विकासको कुरा त। यहाँको मान्छे कस्तो थियो भन्नुहुन्छ भने चिम्का घर अझै पनि छ। चिम्का घरमा मान्छे बाहिर आयो, सुटपुट लगाएर आयो भने भित्र लुकी जाने अनि यसो छेडबाट चियाउने थलो हे थियो क्या। यहाँनिर विकासै पो थिएन त पहिला। यहाँनिर हामीले स्कुल निर्माण गऱ्यौँ, बाटो निर्माण गऱ्यौँ, नभएर बिजुली बिजुली भने बिजुली आयो। यी हरेक कुराहरू विकास भएर अगाडि बढेपछि अहिले बल्ल बल्ल मान्छे भयो के हो जस्तो लाग्दैछ क्या। यहाँ त पक्का जङ्गली मुलुक हो। अनि कोदो चाहिँ साह्रै फल्ने ठाउँ यहाँ कोदो बेच्नु पञ्चमी डाँडामा कसै कसैले निकाल्थ्यो, कोही त बेच्दैन थियो। त्यो के गर्दो रहेछ भन्दाखेरि त्यो पकायो, मर्चा लगायो, अनि घैलामा राख्यो, के के राख्यो, अनि जम्मा भयो, खायो। खाएपछि त चुप्पो लागेर बस्दैन, लकपक पर्छ फेरि। यो लकपक परेर काटाकाट गरेर ए दुनियाँ फेरि मिलाउनुको हैरान भएको छु म। यस्तो क्या, अनि यस्तो थल्लो क्या, यस्तो थल्लो अलिकति माथि उक्सेको छ र मलाई यही नै गौरव लागेको छ जे जस्तो भए पनि। र अब यहाँका हाम्रो किराँत राई दाजुभाइहरू बसिया थिए, यिनीहरूले त के गर्दो रहेछ भने पितृ भन्छ मागिन्न, पितृ माङ पुज्दाखेरि त्यो छिर्वा भन्छ क्या, त्यो घ्याम्पन छेड्दो रहेछ, तिनीहरूले चिरिक्कै छेडेर त्यहाँबाट चुहेको निगार खाँदो रहेछ। मातेर पुरा लोप भएको छ के को त, अनि त्यसको त भविष्य नै बिर्सेको नि यस्तो थलो। र त्यसकारणले यो थलो विकास भएर धेरै माथि उठ्दाखेरि म साह्रै खुसी लागेको छ। यो विकासको क्रम यही हो। मैले के भन्थेँ भने यहाँनिर होइन, पछि त यहाँ हेलिकप्टर आउँछ हौ साथीभाइ हो, अब यहाँ संस्थाका मूल मान्छेहरू छौ, मैले बनाएको छु, तिमीहरूले भोट दिएको छु, यहाँ ठाउँ बनाउनु पर्छ, खन्नुपर्छ, हेलिकप्टर बस्ने ठाउँ यहाँ वृद्ध भन्दाखेरि मेरै अध्यक्षले पत्याएन। अनि यस्तो क्या हाम्रो दिमाग नि अलिकति सेखाने हौ, थिजा गुजारले फेआला र कम फेआला बारो थिजाला। अब यहाँ लिम्बुवानमा कुरा गर्ने भने लिम्बुवानमा 10 लिम्बूहरू छ, 10 सरदार छन् लिम्बुवानमा है। 10 सरदारको नामबाट लिम्बुवान भएका छन्। 10 सरदारले लिम्बुवानलाई जितेर लिम्बुवान नाम राखेको हो। त्यसले हाम्रो भाषामा के भन्छ भने थिबुङहाङ याक्थुङहाङ सार भन्छ। थिबुङहाङ याक्थुङहाङ सार के मात्र बिग्रियौँ त भन्दाखेरि तोङबा धुङमालले फेला। अनि त्यो तोङबाले त दिमाग सबै लगिदिएछ हाम्रो त सोच्ने शक्तिहरू, सम्झिने शक्तिहरू, त्यसलाई हामी इच्छिङसम भन्छ कि त्यो इच्छिङसमहरू सबै स्वाहा बनाइदियो। त्यसले गर्दाखेरि साँच्चै नै हामी खत्तम भएको छ। हामीले सही कुरा सोच्ने कुरा चाहिँ महागुरुले के भन्नुभएको छ भने हाम्रो सही सत्य कुरा चाहिँ निस्केर गएको छ भन्ने छ। निसे पियाङ होप्लो होइन, त्यस्तो छ। अहिले मैले एउटा गीत निकालेँ त्यहाँ, मैले यो गीत कस्तो निकालेँ भने हुन त सुन्दाखेरि मान्छे रिसिन्छ होला, तर ती गीत नै भोलि महान हुन्छ क्या मेरो लागि चाहिँ। भोलि आजको 50 वर्षपछि चाहिँ त्यो गीत मार्मिक हुन्छ। र त्यसलाई के भन्छ भने मैले एउटा गीत झिक्या थिएँ, त्यो तोङबा हेरेँ अनि हाम्रो 10 लिम्बूको सोचितको कुराहरू सोचेँ। हामीले छोरीचेली डल्लै बेचेर खाने गाँठे, अहिलेको वैज्ञानिक युगमा अहिलेको जमानामा त्यो फिट हुँदैन। त्यो होक्थबा लाँदाखेरि पर कटेरो आधा बाटोमै पो तम्मङ टेकेर बस्नुपर्छ, अनि हाहा छेवे भनेर डेरा माग्नुपर्छ, डेरा माग्नुपर्छ। अनि क्या हातमा होक्तिहरू पो भन्छ त्यहाँ त, म कोही छैन भन्छ, अप्ठ्यारो बनाउँछ क्या। अनि लगेर भट्ट्यायो भट्ट्यायो सरदारले भट्टाउँछ, अनि भरे हप्तामा अगाडि लगेपछि फेरि चेक गर्छ है त्यहाँ छोरीको मुटु छ कि छैन, उसको फोक्सो छ कि छैन, गाँठे कुलुमा भयो याक्ने त्यो सबै गन्छ। अनि त्यो सबै तिङब्यान चयामा बाक्लो बेग्लै उनेर ठ्याक्कै लगाएर लानुपर्छ। त्यो थिएन भने त जरिवाना पो गर्छ, अनि जरिवाना बुझाउनु पर्छ। अनि यो गजब छ क्या, यो हामी हाम्रो नीति भनेको हाम्रो पुर्खाहरूले जुन बनायो बनाउनु त, तर यो धर्म हो कि अधर्म हो होइन, यो असत्य कि सत्य हो, हाम्रो कर्म राक्षसी कर्म पो हो कि हामीले राक्षस पनि छ कि भन्ने कुरा अर्थ लाग्छ क्या त्यसले। अनि त्यो सबै गन्छ। त्यो मुटु थिएन भने त हो गाली गर्नुको हैरान पो गर्छ, गाली गर्नुको हैरान है खत्तम बनाउँछ। यस्तो पो छ नि, तपाईँ नयाँ यङले त जान्नुहुन्न, हामीले अलिअलि भेटेको जान्दछौँ त्यो नि। अब मैले गीत बनाएँ, थिबुङ याक्थुङसा थिबुङ हाङसारे याक्थुङ हाङसारे मुकुम सम्मये थिदङबा थुङमारे आ। हुनु त रिसिन्छ होला है, यसो भन्दा त रिसिन्छ। यो आजको 80 वर्ष पछाडि यो महान हुन्छ तपाईँ। अनि थिबुङ हाङसा याक्थुङ हाङसारे मुकुम सम्मये थिदङबा थुङमारे आ इनुगेन तोके सारी लक्थाङे साजिली सङमारे आ। म गीत त्यस्तो बनाएँ, त्यो देखेँ कि अनि गीत बनाउने मन पर्यो क्या। अनि त्यो अब त्यो होक्तबा खानेले सुन्नु त मार्छ तेरो भए ढटाउँछ त। फेजा फिखङ फेम्पे लोङ बोङ त्यारी लोङ त्यारी बोङ सम्बेम्बे लोङ। र अहिलेको वैज्ञानिक आधुनिक युग मोबाइलको युगमा त्यो फिट हुँदैन।
त्यो मोडर्न चेन्ज हुनुपर्छ। गा भने चाहिँ यो चेन्ज गरौँ अनि सुध्रियौँ, त्यो नखाउँ। सगुन ल्यायो भने खाइदिने हो, कसेर नखाने हो। अनि एउटा नाटक बनायौँ, त्यो नाटकको किताब हराइ गयो खोज्दा खोज्दा नाटक देखायौँ हामीले। ज्वाइँ छोरी माग्नु जान्छ, यति हजार सुनौली ल्याऊ भन्छ, छोरी दिने भयो, ससुरालीले सुनौली माग्यो, यति हजार सुनौली देऊ। अनि त्यो ज्वाइँले चाहिँ खेत बेचेर जान्छ सुनौली लगेर, सुनौली राखिदिन्छ, अनि सुनौली लिन्छ। अनि पछि त्यो छोरी चाहिँ लत्ती लत्ती दिन्छ, खेत छ क्या, के थपाएर तिमीले यति सुनौली मैले तिमीले सुनौली बुझाएर ल्याएको पो त, ए कसो अरे भनेर लत्ती लत्ती हेपेर नाति छ त्यस्तो हामीले बनाएको थियौँ, त्यो पनि हराइ पठायौँ कता छ फेरि बनाउँ भनेको नि। त्यस्तै नाटकहरू नि हाम्रो मान्छेले त्यस्तो नदेखे भइनौ। कमाङसिउँ अलिक अजब नाटक गर्दा पनि बनाउँदा पनि हुन्छ। अनि गीतहरू क्या त्यस्तो बनाउँथ्यौँ। अनि थिबुङ याक्थुङले एउटा रित बनायो, त्यसले हामीलाई फसाएको छ, हामीले सत्यनाश पारेको छ। अब राई दाजुभाइहरूमा पनि कुरीति छ एउटा, कस्तो रीति छ भन्नुहुन्छ भने पुङमा रक्सी बोकेर जान्छ, अनि त्यहाँदेखि यसो पो त्यसो पो भनेर यत्रो यत्रो चेपैमा यत्रो यत्रो लान्छ है मासुकोहरू, त्यहाँ पनि राम्रो एरिया छ नि, म पनि गएको छु त त्यसमा, यसरी चेप्दा यति यति थाके लान्छ लानु चाहिँ, हजुर यसो यसो भन्छ, त्यो एउटा राख्छ, फेरि अर्को, फेरि हजुर, त्यहाँ पनि जरिमाना पर्छ, पुगेन भने जरिमाना हजुर भने जरिमाना बजाउँछ, सानै हजुर भने नै जित्छ है, जित्नु चाहिँ सानो नै हुन्छ, सानो नै हुन्छ। अनि रक्सी त के गर्छ भन्दा हजुर यसो पो त्यसो पो के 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 उनीहरूको भाषा भनेपछि भरे त त्यही परौटीहरूले नै खाइहाल्छ यति यति। अनि हाम्रो पारा बिग्रियो किराँतको नि, त्यसले गर्दाखेरि यसले मोडल भन्छ क्या, अहिलेको युगमा मोडल अलिक चेन्ज गर्ने भन्छु है म चाहिँ। त्यसो गर्दा नराम्रो त नहोला, मैले गीत बनाएको पनि नराम्रो हुँदैन होला। हाम्रो थिबुङ याक्थुङ सारको लागि गीत बनाएको छु क्या मैले, साह्रै मिठो गीत बनाएको छ, लामो छ क्या त्यो। मैले त्यो परिकल्पना गरेँ, हाम्रो यस्तो दुःखमा साजिली सङ्ग्रे इनोकेन तुखे थाङे, साजिली सङ्गमा रा साजिली सङ्ग्याङको पाप र पोखेङको त इनोके दुखी छ थाङ्बा, त्यो त धर्म त आएन। मुकुमसम्म हाम्रो शक्ति थियो, मुख भनेको शक्ति सिद्धि थियो, मुकुमसम्म अनि थिदङबा थुङमरे अरू थिन थुङ तङबानु यमरेङसिङमा युङबुङ गङ्ग्यापा अको पर्जोकिलो हो पा नानीलाई बुढीला दे लछारे। अब त्यस कारणले हाम्रो बानी व्यवहारहरू परिवर्तन गर्दै जाने हङ्गा के चेखुङ तपाईँहरूसँग। अब हाम्रो काहीँ सुदोक छ, इष्टमित्र छ, सबै तिनीहरूसँगै जोडिया छौँ। त्यसले गर्दाखेरि म यो भन्छु तपाईँहरूलाई, अब हाम्रो नाटकहरू पनि थियो पहिला, त्यो हराइगएको छ, कतातिर लगायौँ, खोज्दा पनि भेटेका छैनौँ। र हामी यसो गर्दै यो थलोलाई नाटकको रूपमा पनि निकाल्दै निकाल्दै आएर अहिलेसम्म यहाँसम्म पुगेका छौँ है। र अबदेखि उसो चाहिँ कसरी लाने हो, आधुनिक तरिकाले धेरै विकास भयौँ, सोच्नु पर्यो हामीले। हामी विद्वान बनाउँदाले धेरै कुरा सोच्नु पर्यो। विद्वान हुँदाखेरि मूर्ख विद्वान हुनु भएन, सच्चा विद्वान हुनु पर्यो, अनि राम्रो हुन्छ। र हाम्रो विकासको लागि धेरै कुराहरू छ, अब भर्खर थपिँदै जाँदैछ। अब यसलाई रिङ रोडलाई अब पक्की बनाउनु पर्नेछ, कालो पत्रे बनाउनु पर्नेछ, हाम्रो राम्रो खालको यहाँनिर कार्यकर्ता चुनाएर पठाउनु पर्नेछ। यी के के र एक कुराहरू हुन्छ। यसले गर्दाखेरि हाम्रो भाग त आएको छ र हामीले सम्हाल्न सकौँ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यस्तै यस्तै कुराहरू छ। र हामीले यहाँ धेरै यो यहाँ बसेर मैले धेरै कामहरू गरेँ र हामीले गरेर बुढो पनि भइयो गर्दा गर्दा। अब नयाँ जेनेरेसनले नयाँ पुस्ताले गर्ने बेला अब हुन्छ है। यो कुरा त अब जिम्मा हुँदै पो जान्छ। यो उपदेशहरू, यो ज्ञानहरू संरक्षण गर्ने त तपाईँहरूको जिम्मा पो हो। त्यस कारणले संरक्षण गरेर लैजाने, यसलाई।
संरक्षण गरेर अगाडि बढाएर लैजाने काम चाहिँ अब नयाँ पुस्ताको हो। हामी यो भन्छौँ, अब हामी मात्रै गरेर पनि भएन यो। त्यसले गर्दाखेरि अब हामी त गल्दै गयौँ, बुद्धि त आयो त गल्दै गएका छौँ, केही काम गर्दै आयौँ, यतिसम्म त पुऱ्यायौँ हामीले। अब यो डाँडा हामी त्यो झ्याम्पल र घैँतीले नै उडाइदिएका हौँ, बजाएकै हौँ नि हामीले। अब मन्दिर मात्रै बनाउनु छ, अब यो भित्र सिँगार्नु मात्रै छ। अब यो जग्गा जमिन दिनु चाहिँ अब त्यो समय सापेक्ष दिँदै जानुपर्छ, संस्थामा ल्याउँदै लानुपर्छ। यही कुरा तपाईँले भन्छु। र हाम्रो नाममा दिनरात बत्ती नमरी बलिराखेको छ। अहिले त दुईवटा मन्दिरमा बल्दैछ, परमु बसेकोमा पनि यता पनि अहिले त्यस्तो छ। र त्यो मैले त्यो पहिला दीप बाल्दाखेरि सुर्ता पनि लाग्यो, अब घोषणा गरिहाल्यो, भरे बत्ती मर्यो भने त लाज हुन्छ, कसो बोलाए भन्ने मनमा लाग्यो, मङले पुर्याउँदो रहेछ। अब सबैले आफ्नो नाममा एक पावा लगाइदिएपछि कोही थाम्दो रहेछ, यो त नगरेर रहेछ। अब पहिला हामीलाई दुःख कस्तो लाग्यो भने आतङ्कसे एउटा घन्टी चढाउन हो, अरू छैन घन्टी, पैसा हो भयो घन्टी नि यो मन्दिरमा है। मलाई अनि एउटा कलास्टिक चढाउन तपाईँहरूको नाम लेख्ने चढाउनुहोस् न आतङ्क, अब छैन त्यो पनि। अनि अचम्म चाहिँ अचम्म हो। अनि एउटा यो एउटा के अरे एउटा के जाति सङ्गठन बनाएर देउसी खेल्यो है, त्यो देउसी खेलेर घन्टी एउटा ल्याएर चढायो। अनि एक दुईजना जबरजस्ती त्यो क्लास किन्नु लगाएर नाम लेखेर चढाउन थाल्यो। अहिले घन्टी अहिले यो वरिपरि झन्डै नै पुग्ने जम्मा भएको छ, भर्खरै पो। त्यति बेला घन्टी गाह्रो पऱ्यो, घन्टी पनि छैन अरे, केही पनि छैन, मन्दिर त सानो बनाइयो छैन सामानहरू त। आदांशे भन्दा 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 अहिले मात्रै बुझेर यो घन्टी चढाउने, यो थाल चढाउने, यो के के चढाउने यस्तो भइराखेको छ। यहाँ पनि पछाडि परेछन् अलिक, म छक्कै लाग्यो क्या, अचम्म लाग्यो। र हाम्रो अलिकति बानी व्यवहारहरू परिवर्तन गर्दै, हाम्रो विचारहरूलाई परिवर्तन गरेर फराकिलो बनाउँदै, हाम्रो विचारलाई माथि उठाउँदै हामी एक बनेर जाउँ, अझ योभन्दा राम्रो बन्छ, अझ योभन्दा गतिशील बन्छ र संसारभरको मान्छे आउँछ। मैले यो भन्दाखेरि यहाँका जनताहरू, यहाँका प्रमुख हाम्रो कार्यकर्ताले यो कुरालाई पत्याएनन् क्या, होइन, पत्याएन, अन्तिममा भइ छोड्यो, पुगी छोड्यो। तपाईँले एउटा कुरा भन्छ, अब ठुलो रोग आउँछ भन्दा भन्दै अब कोरोना आयो, यो सबैले के त्यति बेला त के भन्थ्यो अरे भने अब कोरोना नआइकन पहिला चाहिँ ठुलो रोग आयो भने एकैचोटि हेलिकप्टर हवाईजहाज लिएर मङ्सिमा ल्यान्ड गर्ने भनेर सोच्थ्यो अरे क्या। मैले के भनिदिएँ भने पल्लो कोठा वल्लो कोठा भेट नहुने दिन आउँछ, ऊ तल्लो वार्ड माथिल्लो वार्ड भेट नहुने दिन आउँछ, ऊ दमकदेखि यहाँ भेट हुनु नहुने दिन आउँछ भने एकैचोटि नाङ्गेर आउने नि भन्थ्यो अरे। आयो त अब। अब विदेशको विदेशमा थुन्छ, लिएर पनि क्वारेन्टाइनमा राख्छ भनेर त अटोमेटिक बन्द भयो बन्द। ऊ भट्टानका भक्तजन आउनु बोलिराखेको छ, ऊ उता क्वारेन्टाइन बस्नुपर्छ, बन्द छ। बाहिर निक्लेर जानेले 6000 रुपियाँ जरिवाना भयो नि, यस्तो हुन्छ। अब योभन्दा अलिक कडा हुन्छ फेरि, अब यसले के गर्छ, अब यो पो छ त समस्या त, यो सबै चिन्तन गर्नुपर्छ। मैले भन्नु चाहिँ त्यो है। अनि अरू भक्तजन र क्यों यिनीहरू भक्तजन मात्रै भेला भएका छौँ। अब यस विषयमा साह्रै लामो कुरा गरेँ कि आज यहाँ मेरो कथा त साह्रै लामो छ। बादाङसे घन्टी छरी फोनमा थिएन, देउसी जाफर मदार होला छरी फोन बल्ल यालो बल्ल ऐतिहासिक घन्टी मङ्सिमुङको। त्यस कारणले यस्तो हाम्रो दिमाग चाहिँ कहाँ गएर हरायो हरायो, असल दिमाग त छँदै पो छैन त हौ, के हो यी दुःख लागेको छ है मलाई। अनि गीतहरू रच्नु मन पर्यो, धेरैवटा गीत रचेको छु, कविताहरू रच्नु मन पर्यो, कविताहरू रचेको छु म। यसले गर्दाखेरि अब तिनीहरू अगाडि लाँदाखेरि मान्छे रिसिन्छ पनि होइन, रिसेर के 50 वर्ष पछाडि त्यो महत्त्वपूर्ण हुन्छ, त्यही कुरा पुग्छ, उसले त्यही कुरा स्मरण गर्नुपर्छ, त्यो अवस्था आउँछ क्या। अल्ल थिदङबा थुङबा हालेर मात्रै सुन्नु थिएन, अटोमेटिक हालेर मात्रै हो कङ्घरमा फटफुट खाला बेग्लै कुरा हो। तर थि थोङबा थुङबाले ओक्लम निवा दाबी ग्रवना ध्यान नजम कि त्यो थाहा पाएको छौँ नि हामीले। यसले राम्रो नगर्दो रहेछ तेरो बाजे भन्ने। अब लिम्बूहरूको बिहामा त्यो बाँसको घारी, बालु बाँसको घारी फाड्दा फाड्दा होइन, मैले नै भ्याएको त्यस्तो। मेरो जन्मस्थलमा जाँदा त्यो सम्झना आउँछ। बुहार जानुपर्ने, तङ्बा बनाउनु पर्ने, ट्याङ्की ट्याङ काट्दै बनायो, फाँड्दै बनायो तङ्बा। अनि भोलिपर्सि त्यो बिहा बटुलो तङ्बा खाएपछि त के गर्छ त, लप्पा मात्रै पर्ने हो। यस्तो अहिले लप्पा पर्नु पनि शान्ति भएको छ। अझ यसलाई संयमता साथ शान्ति गरेर जानुपर्छ। रिस उठे रिसलाई अलिकति हाम्रो रिस रागलाई चाहिँ अलिकति मथन गरेर यसलाई अलिकति हामीले यसलाई शान्ति दिलाएर लानुपर्छ। रिस उठ्नु हुँदैन, रिसलाई शान्ति दिनुपर्छ। हामीले रिस उठ्यो भने रिसलाई राम्रो गर्दैन। म यो भन्छु तपाईँलाई, म लिम्बूहरूकै कथा गर्छु। लिम्बूहरूको बिहा भएपछि मान्छे बाँच्नुपर्छ। हे शान्त सिमानाको कुरा, जग्गा जमिनको कुरा लिएर लप्पा परेर हैरान हैरान। अर्को पुलिस गेछिङ, पुलिसले त पैसा बेगर हुँदैन, पैसा त पाकी त भएपछि अर्को तुरुङमा लगेर हाल्छ, ट्याङ्की ड्याङ केही पनि नाप्दैन। त्यस कारणले यो कर्म चाहिँ अलिकति मोडिफाई गरौँ, अलिकति मोडल चेन्ज गर्ने यो दर्शनको कुरा हो। यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले सुन्नु क्या, यसलाई संरक्षण गरेर लानु। मैले एउटै मात्रै भन्ने, याक्थुङसा अनि इनुकेन्तोके ताङे साजिली सोङमारे। हामी छोरी चेली बेचेर खानुले त्यो पापले हाम्रो बुद्धि ज्ञान सबै हरायो है, विवेक पनि हरायो है। त्यो छोरी चेलीको सोच दियो 1 लाख रुपियाँ खायो भन्ने सुन्दैछु। 1 लाख खाएपछि त्यो छोरीको उसको भविष्य बिग्रियो क्या। उसले जग्गा जमिन नोकरी चाकरी गरेको पैसा सबै लिएर दिइहाल्छ, अनि उसको भविष्य बिग्रिजान्छ। यो कुरा छोरी मान्छेहरूले पनि सोच्नु। हामीले यसलाई यो कुराहरूलाई मन्थन गर्ने यो थलोमा बसेर हामी एउटा पवित्र थलोमा, अत्यन्तै पवित्र थलोमा जम्मा भएका छौँ। माङको थलोमा जम्मा भएर बसेका छौँ। माङ जस्तो हुनुपर्छ। र यहाँको मान्छे बाहिर निक्लेर गएपछि यो माङको थलोबाट आएको भन्ने सम्मान छ तपाईँहरूको, त्यो सम्मान तपाईँहरूले जान्नुपर्छ है। सम्मान पो गर्छ यहाँ बसेर गएको मान्छे, बाहिर देउता जस्तो मान्छ क्या। त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ र ज्ञान हुनुपर्छ र हामीलाई सम्मान कसरी गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। म यही भन्छु। र खन्ते बिन्तेबाट चाहिँ तपाईँहरू विवेकशील बन्नु, म यही भन्छु है तपाईँहरूले। यही भन्दै मेरो शब्दहरू लामो भए पनि अब आजको हाम्रो कार्यक्रम इक्साने खापिङने तरक पप जुनी जुनी युग युग युगान्तरसम्म यो हामीले गरेको आज कार्यक्रम चाहिँ रहिरहोस् र यसले ठुलो प्रगति विकास होस् र प्रगतिको स्वरूप लियोस्, यही नै म आशीर्वाद दिँदै बिदा दिन म चाहन्छु। आशीर्वाद हो, आशीर्वाद।